यही गीत हुन म अनुरोध गर्दछु।
निर्माता अनि निर्देशक पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ है। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थिति हुनुभएका हाम्रो अतिथिगणहरू, आदरणीय हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो रिता दिदीलाई हामीले प्रमुख अतिथि पाउँदा हामी ज्यादै चोखो माया एकदमै चोखो भएको हामीले अनुभव गरिरहेको छु। धेरै धेरै धन्यवाद। यहाँ आउनुहुने सम्पूर्ण हामीलाई माया गरेर, चोखो मायालाई माया गरेर आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र हामीले निमन्त्रणा गरेका सम्पूर्ण सङ्घ संस्था, समाज, व्यक्ति र प्रायोजक, मुख्य प्रायोजकहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चोखो मायाको बारेमा भन्नुभन्दा पनि समय छोटो भएको कारणले गर्दाखेरि यहाँहरूलाई डिस्प्लेबाट नै पर्दाबाट नै हेरिदिनु हुन र कमेन्टहरू गरिदिनु हुनका लागि के अरे अनुरोध गर्दछु। यति भन्दै तपाईँहरूलाई सबैलाई एकदमै मुरी मुरी धन्यवाद सम्पूर्णलाई। मेरो साथीहरू सबै हुनुहुन्छ, माया हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली गरी मास्टर गणेश गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चोखो माया कलाकारलाई यहाँसम्म ल्याएर कार्यक्रम आयोजना गरिदिनु भएकोमा हामी टप माउन्टेन ताइक्वान्डो एसोसिएसन हङकङलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु भने साथै हाम्रो यो चलचित्रलाई चाहिँ यहाँ प्रदर्शन गर्नुपर्छ चोखो मायालाई भनेर एकदमै हामीलाई साथ दिने, हामीले शब्दबाट नै भन्न सक्दैन कि आदरणीय मेरो दाइ दुर्गा मिलन भुटानीज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै युवराज गुरुङ चलचित्र निर्माता अनि हाम्रो स्पोन्सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। दुर्गा दाईलाई, भेना निर्माता, अञ्जली फिल्मको निर्माता गौरव कुमार गुरुङलाई, उहाँ प्रड्युसर पनि हुनुहुन्छ यहाँ हाम्रो दमक ढुइला, अनि सबैलाई एकमुष्ट रूपमा सम्झन चाहँदै धन्यवाद। फेरि पनि स्वागत, चोखो माया हेरिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु। धन्यवाद।
त्यसै गरी यस चलचित्रका मुख्य पात्र नायक श्री सोम गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सोम गुरुङज्यू, उहाँलाई जोरदार तालीले सम्मान गरौँ हामी। कला यस्तो चिज हो जसको हामीले कुनै मूल्याङ्कन नै गर्न सक्दैनौँ। त्यही कला प्रस्तुत गर्नुभएको छ उहाँले यस चोखो माया चलचित्रमा। त्यसै गरी मैले वर्णन गर्न नसकेको अवस्था हो। उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ। उहाँ नृत्यमा हुनुहुन्छ, उहाँ अभिनयमा हुनुहुन्छ, उहाँ निर्देशनमा हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई म यहाँ बोलाउन चाहन्छु जो तपाईँहरूको मुटुको ढुकढुकी पनि हुनुहुन्छ। पक्कै पनि उहाँले एकदम तपाईँहरूलाई चोखो माया लिएर आएको छ। हङकङवासीले चोखो माया कसरी स्वीकार गर्नुहुन्छ त्यो पनि बाँकी छ है। अन्तिममा चोखो माया कसरी लिनुहुन्छ तपाईँहरूले मूल्याङ्कन चाहिँ गर्नुहोला। यस चलचित्रकी नायिका सुश्री जसमाया गुरुङ जसु, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस चलचित्रका लेखक, निर्देशक, निर्माता श्री नौजंग गुरुङज्यूलाई पनि एसोसिएट डाइरेक्टर र दोसल्ला सम्मान गरिदिनु हुन हाम्रा प्रमुख अतिथि र अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। उहाँ बिना यस चोखो माया चलचित्र पक्कै पनि सम्भव थिएन। उहाँको उच्च कामको कदर गर्दै टप माउन्टेन ताइक्वान्डो एसोसिएसनले आज सबै हाम्रा कलाकार, निर्माता, निर्देशकद्वयलाई सम्मान गरिएको अवस्था हो यो। अब भने यस चलचित्रको चलचित्र प्रसङ्गलाई अगाडि बढाउने क्रममा छोटो आफ्नो मन्तव्य राखिदिनु हुन हङकङ नेपाली महासङ्घ अध्यक्ष श्रीमती रिता गुरुङलाई म अनुरोध गर्दछु। आफ्नो हार्दिक अनुरोध गर्छु भने चलचित्रका नायक श्री सोम गुरुङज्यूबाट उहाँलाई भाङ्रा उडाएर सम्मान गरिएको छ। आजको हाम्रो यसै गरी नायिका जसु गुरुङद्वारा हाम्रो गुरुङहरूको विशेष हरेक कार्यमा चाहिने पुचै अथवा पुङ पनि भनिन्छ यसलाई दिएर मायाको चिनो उहाँले नेपाल।
टप माउन्टेन ताइक्वान्डो एसोसिएसनले आयोजना गरेको यस चोखो माया नेपाली चलचित्र प्रदर्शनका सभापति महोदय, विशेष अतिथिज्यूहरू, नेपालबाट पाल्नुभई चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरू, त्यसै गरी यहाँ उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य सङ्घ संस्थाका अध्यक्ष तथा अन्य प्रतिनिधिज्यूहरू, पत्रकार महोदयहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हङकङ नेपाली महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साझाकालीन न्यानो अभिवादन टक्राउँदछु। सर्वप्रथम विजयादशमी तथा
अध्यक्ष बहिनी रिता गुरुङज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू र पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा र नेपालबाट आउनुभएका कलाकार पाहुनाहरूमा म आयोजकको तर्फदेखि र मेरो बिहाफ टप माउन्टेन तेक्वान्दो एसोसिएसनको तर्फदेखि यहाँहरूलाई स्वागत, नमस्ते। र मैले हङकङमा नेपाली फिल्महरू एउटा हामी जहाँ भए पनि आफ्नो कल्चर, रीतिरिवाज, संस्कृतिलाई भुल्न हुँदैन भनेर मैले आयोजना गर्दै आइरहेको छु। र मैले केही पहिला पनि 4-5वटा फिल्महरू सो गरिसकेको छु र नेपाली कल्चर प्रोग्रामहरू ल्याउँदै गरेको छु र यहाँहरूले साथ दिँदै आएकोमा म आज उपस्थित हुनुभएको सम्पूर्ण महानुभावमा धन्यवाद टक्राउन चाहन्छु। र यस प्रोग्राममा सबैले आफ्नो ठाउँबाट हेल्प गर्नुभयो, स्पेसली दुर्गा मिलन दाईलाई धन्यवाद दिन चाहन्छु, उहाँले धेरै सहयोग गर्नुभएको छ। र हाम्रो भाइ सुभाष, विमल भाइ र सम्पूर्ण।
ला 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 चोखो माया।
ओ सर, के भयो फिल्म कस्तो लाग्यो?
एकदम
झ्याप भएर आएछ दाइ।
एकदम लाग्यो है। त्यो हाम्रो त्यहाँ मेरो आनन्दमा हो नि टिकट मैले सेभ गरिदिएँ अरे आफ्नो चर्चमै।
ल दिपक दाइ, कस्तो लाग्नुभयो फिल्म?
एकदम राम्रो राम्रो छ।
हजुर, राम्रो छ। अनि केही प्रतिक्रिया दिनुहोस् फिल्मको बारेमा।
एउटा अब माया प्रीति सम्बन्धी नभइकन अब होइन, लास्टमा गएर इन्डिङमा गएर एउटा अब हिरो होइन, सामाजिक हिरो बन्ने चाहिँ जुन सन्देश दिएको छ, एकदम त्यो चाहिँ इन्डिङ राम्रो छ, अब एकदम राम्रो लाग्यो।
ल
Thank you.
ल मामा, कस्तो लाग्यो फिल्म? ल दाइ।
कस्तो लाग्नुभयो फिल्म? ल सर, कस्तो लाग्नुभयो फिल्म? हजुर, ल के पछि राम्रो भयो?
सरलाई बल्ल अहिले देखियो सर, भित्र देखेको भनेर।
होइन, राम्रो पछि के लाउनु भयो चलचित्रको?
लास्टमा मिलाएको छ, लास्टमा इन्टरचेन्ज गरेको एक
हो दिदी, फिल्म कस्तो लाउनु भयो? हो ए हो भयो ल त, ल फिल्म कस्तो लाउनु भयो?
फिल्म एकदम राम्रो छ है।
हजुर, के विषयमा बढी राम्रो लाउनु भयो? के विषयमा फिल्मको चाहिँ कुन चाहिँ उयो विशेष के राम्रो लाउनु भयो तपाईँलाई?
यो विषयको चाहिँ जुन शीर्षक छ होइन, चोखो माया होइन, वास्तवमा चाहिँ यो चोखो माया चाहिँ हराउँदैन, यो मायाको चाहिँ हार हुँदैन भन्ने कुरो चाहिँ यो फिल्मले देखाउन खोजिरहेको छ। माया चाहिँ चोखै हुनुपर्छ र चाहिँ चोखो मायाको जित हुन्छ भन्ने कुरो चाहिँ यो फिल्मले मैले पाएँ।
ल धन्यवाद। ओ दाइ, ल फिल्म के राम्रो लाग्नु फिल्म? सब राम्रो? के हिरोनी मात्रै राम्रो लाग्यो को? कथा कस्तो लाग्यो त? हो ल धन्यवाद। ल बहिनी, कस्तो लाग्यो फिल्म? धन्यवाद।
कहिले त भुन भुन गरी, कहिले गुन गुन गरी, कहाँ होला दिलको रानो, कहाँ होला दिलको रानो, बिछोटै गएछु रे। सबले भन्छन्
म ओहो, ल फिल्म कस्तो लाउनु भयो? अब यहाँ मलाई चाहियो फिल्मको बारेमा चाहिँ। हो, के राम्रो लाग्यो? नायिका राम्रो लाग्यो कि कथावस्तु? हो, ल ल ल धन्यवाद। ल ल ल हजुर, ल दिदीहरू के फिल्म कस्तो लाग्नुभयो? हो ल कस्तो लाग्यो भाइ फिल्म? विशेष?
विशेष सबैजना होल अब सबै एकदम I enjoy. Thank you.
Okay, thank you. Kiran sir, ल कस्तो लाग्नु फिल्म चलचित्रको बारेमा?
मलाई अब भन्नु नै पर्दा फिल्म एकदम राम्रो लाग्यो। अब यो फिल्मले चाहिँ मलाई मेरो बाल्यकाल जुन मैले गाउँमा बिताएँ त्यसको सम्झना दिलायो। र ओभरअल फिल्म हेर्दा राम्रो छ। Like love is blind, trust on the right people, you cannot be trusted on anyone. त्यही नै हो। अब माया चाहिँ चोखो हुनुपर्छ। Love is blind, but you should be able to choose the right person.
त्यसो अब आउने दिनमा यो फिल्म चाहिँ चोखो माया लाइन्छ।
माया लाइन्छ, चोखो नै लाइन्छ, तर कहिले लाइन्छ त्यो चाहिँ थाहा छैन।
साह्रै मिठो लाग्यो कुरो त, रोधी घरको सुबास ल्याउन नानी चुरोट, साह्रै मिठो लाग्यो कुरो, आहा साह्रै मिठो लाग्यो कुरो त।
नायक राम्रो लाउनु भयो कि कस्तो? हजुर, कथावस्तु कतिको राम्रो लाउनु भयो? कतै आँसु त झार्नु भयो? गाना हो? ल ओके, धन्यवाद।
चोखो माया पनि एकदम राम्रो लाग्यो। यो फिल्म मैले पहिलेबाट हेर्न मन लागिरहेको थियो। हाम्रो नायिका जसु गुरुङ, अनुता गुरुङ, हाम्रो मनोज सर र सोम गुरुङको यो फिल्म एकदम राम्रो लाग्यो। उहाँहरूको अभिनय पनि एकदम सशक्त छ, कथा पनि एकदम राम्रो छ। यसमा गीत सङ्गीत पक्ष र यसमा फाइटहरू र लास्टमा जुन चाहिँ हाम्रो लेखक नौजंग गुरुङले भन्नुभएको छ, म अब कुनै फिल्मको नायक होइन, समाजको नायक बन्न चाहन्छु भन्ने कुरो चाहिँ एकदमै दिमागमा खेलिरहेको छ अहिलेसम्म। र सबै गीतहरू एकदम राम्रो लाग्यो, कथाहरू विषयवस्तुहरू एकदम राम्रो छ, राम्रो लाग्यो।
विशेष गरेर आज जुन यो एमताई हल जोरङमा भइरहेको आजको जुन चोखो माया सो भयो, मलाई एकदमै खुसी लाग्यो। सबैजना सम्पूर्ण दर्शकहरू आउनुभयो, पुरै समय हेरेर बसेर आफ्नो यस्तो व्यस्त समयको बावजुद पनि आउनुभयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यति ठुलो प्रोग्राम आयोजना गर्ने टप माउन्टेन तेक्वान्दो एसोसिएसनको प्रोपाइटर हुनुहुन्छ मास्टर गणेश गुरुङ, उहाँलाई धन्यवाद। त्यसै गरेर यहाँ सम्पूर्ण आउनुभएको विभिन्न सङ्घ संस्थाबाट र यहाँ जति पनि हुनुहुन्छ आफ्नो एकदमै बिजी बिजी समयको बावजुद पनि यहाँ आउनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, मैले सुनेको छु तपाईँले नयाँ फिल्म निर्देशक गर्दै हुनुहुन्छ अरे, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
मैले निर्देशन योभन्दा अगाडि चाहिँ सहनिर्देशन चाहिँ लगभग 5वटा फिल्ममा मैले गरिसकेँ। अब डेब्यु गर्नेवालामा छु र लगत्तै यो तिहार पछाडिको समयमा चाहिँ हामी नालमा, लमजुङ जिल्लाको नालमा गाउँतिर जान्छौँ होला चलचित्र।
भने गुरुङ कथावस्तुमै आधारित फिल्म।
गुरुङ भाषा अब जुन आज हामीले देखिरह्यौँ गुरुङ संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र रहेको थियो चोखो माया। तर अब जुन मैले निर्देशन गर्ने फिल्म भनेर भनेको छ त्यो चाहिँ नेपाली होइन कि गुरुङ भाषामै रहनेछ र गुरुङ संस्कार संस्कृतिमा र विशेष गरेर भाषा पनि लमजुङतिरकोलाई बढी समेट्ने भन्ने खालको कुराहरू चलिरहेको छ र समेट्छौँ होला पनि।
ओके, धन्यवाद।
Thank you.
भाइ, आज कस्तो लाग्नु भयो आज चोखो माया फिल्म?
चोखो माया फिल्म धेरै राम्रो लाग्यो मलाई चाहिँ। माया लासी चोखो माया लाउनुपर्छ भन्ने कुरो बुझियो होइन। अनि पहिलो कुरो मेरो साथीले बनाएको फिल्म, त्यहीमाथि चाहिँ एकदम राम्रो, खुसी लाग्यो जस मलाई।
हो, ओके, धन्यवाद।
त्यति नै छ मलाई।
धन्यवाद सम्पूर्ण हङकङवासीहरूलाई आइदिनु भयो, चोखो मायालाई अत्यन्तै माया गरिदिनु भयो, भरपुर सफल पारिदिनु भयो, यहाँ उपस्थित हुनुभयो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथै टप माउन्टेन एसोसिएसनका प्रबन्धक श्री मास्टर गणेश गुरुजीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको आयोजनामा भएको यो कार्यक्रम एकदमै एकदमै सक्सेसफुल भयो र म फेरि पनि सम्पूर्ण हङकङमा रहनुहुने नेपाली प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई धेरै माया दिनुभयो, धेरै सम्मान दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो जिपिएसके धन्यवाद दिन चाहन्छु।
आज म धेरै खुसी छु जो चोखो माया एकदम भव्य तरिकाले सफल भयो र यहाँको चाहिँ सम्पूर्ण हङकङवासी सम्पूर्ण हाम्रा हङकङका दाजुभाइ तथा दिदीबहिनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। आज सो चाहिँ एकदम सफल भएकोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक महानुभावज्यू र आयोजक टप माउन्टेन टाइक्वान्डो एसोसिएसनका संस्थापक अध्यक्ष मेरो आदरणीय दाई मास्टर गणेश गुरुङलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। साथै यो फिल्मलाई चाहिँ प्रायोजक गर्नुहुने, मुख्य प्रायोजक गर्नुहुने हाम्रो रेस्टुरेन्टको प्रोपाइटर युवराज गुरुङ दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भने किशोर गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने मास्टर गणेश गुरुङले पनि हामीलाई चाहिँ आयोजक गर्नु स्पोन्सर गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्रायोजक र हामीलाई सहयोग गर्ने सम्पूर्ण दाता माताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चोखो मायाको तर्फबाट र म निर्देशक नौजंग गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनमा पनि तपाईँहरूको यस्तै चोखो माया पाउँछ होला भन्ने पूर्ण आशाका साथ फेरि पनि नयाँ नयाँ प्रोजेक्टहरूमा अझै पनि योभन्दा पनि धेरै धेरै राम्रो चलचित्रहरू बनाउने छु र तपाईँहरूको माया आशीर्वाद सधैँ पाउँछ होला भन्ने पूर्ण विश्वासको साथ म यदि अब नयाँ चलचित्र मेरो तिमी नभई लिएर फेरि पनि तपाईँहरूको माझमा आउने आशा राख्दै फेरि पनि तपाईँहरूले उत्तिकै माया गर्छ होला भन्ने पुरा विश्वासलाई राख्दै जेबिटिएसकै आदरणीय दाइ कृष्ण गुरुङ दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते। आज हामी जस्ट चोखो माया फिल्म सकेर हिँड्दैछ घरतिर। जो आजको प्रोग्राम एकदम ग्रेट सक्सेस भयो र स्पेसली हाम्रो नेपालबाट आउनुभएको कलाकारहरू एकदम एक्साइटिङ छ। साथै हङकङको लोकल हाम्रो कलाकारहरू, मिडिया साथीहरू सबैले साथ दिनुभयो र म एउटा आयोजकको तर्फबाट एकदम ग्रेट ग्रेट सक्सेस भएको महसुस भएको छ। र वान्स एगेन मैले सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनी जो आएर आज हामीलाई सपोर्ट गर्नुभयो र यो नेपालबाट हाम्रो कलाकारहरू साथमा हुनुहुन्छ, उहाँहरू पनि आज एकदम खुसीको माहौल भएको छ र आज कलाकारहरू एकदम अपार भिडको साथ चोखो मायालाई माया गरेर सक्सेस भएको अवस्था छ हङकङमा। त्यो भएर वान्स एगेन हङकङको पुरा मिडियादेखि लिएर सम्पूर्ण सपोर्ट आज जो जसले हामीलाई प्रायोजक गर्नुभयो र साथ दिनुभयो र मिडिया साथीभाइ सम्पूर्णलाई मेरो आयोजकको तर्फबाट नमस्ते र धन्यवाद। जय चोखो माया।
बाबा।
नरौ छोरी, नरौ।
हेर्नु न बाबा, राजले के के भन्छ के के।
राजले तिमीलाई धेरै माया गर्छ। तिमीले पनि राम्रो जीवनसाथी चुनेछौ छोरी, त्यसमा हामी धेरै खुसी छौँ। हामी धेरै खुसी छौँ। तिमीहरूको माया प्रेमलाई हामीले त के, संसारको कुनै पनि शक्तिले छुटाउन सक्दैन। ल हिँड। ल भानिज, तिम्रो मायाको हात थाम। आजदेखि तिमीहरू जीवनसाथी भयौ।
गोपाल दाइ, गोपाल दाइ, गोपाल दाइ,
होइन के भयो?
गाउँमा डाइरेक्टर साहब आउनु भएको छ, हजुरलाई हिरो बनाउने रे।
ओ बाबा, फेरि को आयो त्यस्तो?
नयाँ डाइरेक्टर साहब आउनु भएको छ।
होइन, तेरो हिरो बन्ने भूत अझै गएको छैन? त्यत्रो पैसा डुबाइसक्यो, अझै हिरो बन्ने सपना पो देख्छ।
होइन बाबा, म अब यो गाउँको विकासको लागि यो गाउँमा घटिरहेको घटनाहरूलाई पन्छ्याएर हाम्रो यस गाउँको युवा युवतीसँग हातेमालो गरेर यो गाउँलाई चिनाउने र यो गाउँको विकासको लागि अब अगाडि बढ्ने अभियान चल्दैछ बाबा। त्यसैले म फिल्मको हिरो होइन बाबा, यो समाजमा राम्रो कार्य गरेर त्यसको हिरो बन्नेछु।
अँ, बल्ल ठिक भनिस् तैँले। गाउँको हिरो बन्नुपर्छ, गाउँ सुधार्नुपर्छ।
भन्दे भाइ, तेरो डाइरेक्टरलाई भन्दे, अब गोपाल फिल्मको हिरो होइन, यो समाजको हिरो बन्नेछु। जा भन्दे।
हुन्छ दाइ।
बाबा घरतिर जाउँ।